क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोल्युसनमा हामीले यो एक्सर्साइज 5.2 जुन चाहिँ डिस्पर्सन स्ट्याटिस्टिक्ससँग रिलेटेड छ, यो चाहिँ आज गर्दैछौँ है त। र यसको चाहिँ क्वेसन नम्बर 7 8सम्म चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा गरिसक्यौँ होइन। आज चाहिँ हामी क्वेसन नम्बर 9बाट सुरु गर्छौँ है त। ल, अब त्यसमा जानु अघि चाहिँ यो पहिलाको सोल्युसनहरू हो, यसको भिडियो एकचोटि हेर्न सक्नुहुन्छ होइन। त्यसमा चाहिँ हामीले क्वेसन नम्बर 8सम्म गरिसकेका छौँ। आज हामी क्वेसन नम्बर 9मा जान्छौँ। ल, क्वेसन नम्बर 9 चाहिँ यस्तो छ। ओके, ल क्वेसन नम्बर 9मा अब यसरी टेबल दिइरहेछ होइन, वेट दिइरहेछ, नम्बर अफ स्टुडेन्ट दिइरहेछ। भनेपछि यो यक्स दिएको, यो यफ दिएको होइन, फ्रिक्वेन्सी र अनि वेट दियो यक्स। भनेपछि यस्तो दिएको छ भने पक्कै यो डिस्क्रिट डाटा हो भन्ने हामीलाई थाहा भइसक्यो होइन। ल, डिस्क्रिट भनेपछि त्यसलाई क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ होइन। ल, the weight of 28 students studying in class 9 of a school in the first week of the month of Poush are given in the table below. Based on the data, find the quartile deviation and its coefficient. भनेपछि क्वार्टाइल डेभिएसन र त्यसको कोफिसिएन्ट निकाल्नु पर्यो होइन त। कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्नु पर्यो। ल, यो दुईटा निकाल्नलाई हामीलाई के के चाहिन्छ? Q1 र Q3 चाहिन्छ होइन। ल, भनेपछि अब फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल निकाल्नको लागि यो डिस्क्रिट डाटा हो, त्यही भएर यसलाई चाहिँ नि मेकिङ क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल होइन, यो टेबल चाहिँ बनाउनै पर्ने भयो। ल, अब यसमा वेट यक्स दिइरहेछ, त्यसपछि नम्बर अफ स्टुडेन्ट्स दिइरहेछ यफ, अनि त्यसपछि हामीलाई चाहिने चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ हो होइन। ल, अब के के दिएको छ त्यो लेखिहालौँ। 45, 47, 49, 51, 53 र 55। यो 4 8 5 3 3 5। ल, अब क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ कसरी निकाल्छौँ त? सुरुको यो 4 नै हुन्छ, त्यसपछि चाहिँ 4 प्लस यो 8 जोडिन्छ होइन, 12। त्यसपछि 12मा यो 5 जोडियो 17, त्यसपछि 17मा यो 3 जोड्नु पऱ्यो 20, त्यसपछि 20मा यही 3 जोड्नु पऱ्यो 23, र अनि 23मा यो 5 जोड्नु पऱ्यो 28 आयो होइन। भनेपछि यन पनि यो सबै जोड्दा 28 नै आउँछ। केही वेट अफ 28 स्टुडेन्ट्स भनेको छ भनेपछि ठिक छ होइन यो क्यालकुलेसन। ल, अब यो भयो सिएफ टेबल पनि हामीले बनायौँ होइन यसरी। ल, यो एउटा टेबल भइसक्यो। ल, ट्याक्कै स्केल राखेर अनि ट्याक्क मिलाएर बनाउनु है टेबल। ल, अब यो सिएफ टेबल भयो। अब हामीलाई चाहियो के त? फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल। ल, Q1 भनेको n plus 1 by fourth item होइन। ल, यनको भ्यालु 28 plus 1 by fourth item. ल, 28 plus 1 29, 29 by 4 भनेको क्यालकुलेटरमा हान्दा कति आयो त? 7.25 आइटम होइन। 29 बाई 4 गर्दा 7.25 ठिक छ। ल, 7.25 भनेपछि अब यस्तो सिएफ टेबलमा छ, डिस्क्रिट डाटा हो भने हामीले के चाहिँ हेर्छौँ त? ठ्याक्कै 7.25 यहाँ कतै छ त? छैन। भनेपछि योभन्दा ठ्याक्कै जस्ट ग्रेटर सिएफ चाहिँ हेर्छौँ होइन। ल, CF just greater than 7.25 is कति छ? 12 होइन त, 12। अनि हुज करेस्पोन्डिङ वेट is, ल अब यो 12को करेस्पोन्डिङ 47 केजी छ। सो Q1 भनेकै 47 केजी आउनु पऱ्यो होइन। ल, अब त्यसरी Q3 पनि चाहिन्छ हामीलाई, 3 n plus 1 by fourth item हो होइन। भन्नुको मतलब 3 इन्टु यो n plus 1 by 4 भनेको त 7.25 आएको, भनेपछि यति आइटम हुने भयो। अब 7 3 जार 21 भनेपछि 21.75 आइटम आउने भयो होइन। ल, अब 21.75 यसमा त छैन भनेपछि सिएफ जस्ट ग्रेटर चाहिँ हेर्नु पऱ्यो, just greater than 21.75 is 23 होइन, 23 whose corresponding weight is वेट is, ल यसको करेस्पोन्डिङ कति 23 हैन, यसको करेस्पोन्डिङ वेट 53 केजी। सो Q3 चाहिँ कति आयो त 53 केजी। ल भनेपछि Q1 पनि आयो अनि त्यसपछि Q3 पनि आइसक्यो हाम्रो। अब हामीलाई के के निकाल्नु पर्ने, क्वार्टाइल डेभिएसन र त्यसको coefficient. Then quartile deviation QD भनेको चाहिँ Q3 minus Q1 by 2 हो। भनेपछि 53 minus 47 by 2, 53 minus 47 6 by 2 भनेको 3 आयो हैन। र त्यसरी अब कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्नु पर्यो। ल कोफिसिएन्टको लागि चाहिँ के हो त formula, Q3 minus Q1 by Q3 plus Q1। ल भनेको 53 minus 47 by 53 plus 47 भनेको 6 बाई 100 आयो हैन, 0.06। ल यसरी चाहिँ नि हामीले यो थियो कतिको क्वेसन नम्बर 9 को हैन। भनेपछि क्वार्टाइल डेभिएसन 3 आयो र त्यसको कोफिसिएन्ट 0.06 आयो हैन क्वेसन नम्बर 9 को चाहिँ। ल यसरी हामीले गर्न सक्छौँ हैन। त्यसपछि क्वेसन नम्बर 10 हेरौँ है त। ल अब यो क्वेसनमा हेर्ने हो भने यो के दिइरहेछ, temperature in different but measured at the same time were found based on the data, find the quartile deviation र त्यसको कोफिसिएन्ट। भनेपछि टेम्परेचर यक्स भयो, नम्बर अफ टाउन कतिवटा टाउनमा भन्ने यफ भयो। अब यिनीहरूको क्वार्टाइलहरू निकाल्नुपर्ने छ। भनेपछि यो पनि डिस्क्रिट डाटा हो, मेकिङ क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल भनेर लेखिदिने। ल अब सुरुमा टेम्परेचर लेख्नु पऱ्यो, यक्सले डिनोट गरिदिउँ। अनि त्यसपछि नम्बर अफ टाउन छ, यफले डिनोट गर्छौँ। त्यसपछि क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ पनि दिइरहेछ हैन। ल 10 15 20 25 30 छ। अब यो एसेन्डिङ अर्डरमै लेख्नु है त यसलाई, यो पहिल्यै एसेन्डिङमा दिइरहेछ, यसमा त केही गर्नु पर्ने, तर कुनैमा यदि एसेन्डिङ अर्डरमा छैन भने चाहिँ पहिला यसलाई एसेन्डिङ अर्डरमा लेख्ने, त्यसपछि त्यही अनुसारले फ्रिक्वेन्सी पनि भर्दै जाने है त, त्यसको रेस्पेक्टिभ फ्रिक्वेन्सी भर्ने। ल 2 भयो। अब सिएफ चाहियो, सिएफ त अब यसको 3 भइहाल्यो, यसको 3 प्लस 7 10 भइहाल्यो, यसमा 10 प्लस यो 10 जोड्नु पऱ्यो 20, यसमा 20 प्लस 8 गर्दा 28 र यसमा 28 प्लस 2 गर्दा 30 आयो हैन। भनेपछि यन पनि 7 3 10 10 10 भनेपछि 30 नै आयो। ल ल भनेपछि यो चाहिँ सिएफ टेबल भयो हैन। यसरी हामीले सिएफ टेबल बनायौँ। अब क्वार्टाइल डेभिएसन र त्यसको कोफिसिएन्ट भनेपछि फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल चाहिन्छ। N plus 1 by fourth item हैन। ल 30 प्लस 1 बाई फोर्थ आइटम। ल भनेपछि 31 बाई 4 कति हुन्छ त 7.75 हैन। ल 7.75 आइटम। ल अब यो सिएफमा हेर्नु पऱ्यो, 7.75 छ छैन, त्यसो भए जस्ट ग्रेटर चाहिँ हेर्नु पऱ्यो हैन। CF just greater than 7.75 is 10 whose corresponding temperature is कति हो त यसको 10 को corresponding 15 degree Celsius. So Q1 भनेकै 15 डिग्री सेल्सियस आयो हैन। ल यसै गरी अब Q3 पनि चाहिन्छ हामीलाई, 3 n plus 1 by fourth item. ल भनेको 3 इन्टु 7.75 आइटम हुने भयो। ल यो भनेको चाहिँ 3 इन्टु 7.75 क्यालकुलेटरमा हाने 23.25 आउने रहेछ। ल अब 23.25 यहाँ हुने कुरै भएन, भनेपछि जस्ट ग्रेटर चाहिँ हेर्नु पऱ्यो। CF just greater than 23.25 is 28 whose corresponding temperature is कति हो त 28 को करेस्पोन्डिङ चाहियो भनेको 25 डिग्री सेल्सियस। सो यसले नै हामीलाई Q3 दिन्छ, 25 डिग्री सेल्सियस आयो हैन।
Then अब हामीलाई क्वार्टाइल डेभिएसन चाहिरहेछ, त्यो भनेको Q3 minus Q1 by 2 हो। ल भनेपछि Q3 minus Q1 भनेको 15 बाई 2। ल 25 माइनस 15 बाई 2 भनेको 10 बाई 2 भनेको 5 आयो। क्वार्टाइल डेभिएसन चाहिँ कति आयो त 5। र त्यसै गरी कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्नु पऱ्यो। यसको लागि फर्मुला हुन्छ Q3 minus Q1 by Q3 plus Q1 भनेको 25 minus 15 by 25 plus 15। ल यो गर्दा कति आयो त यहाँ 10 आयो, डिभाइडेड बाई 40 भनेको 0.25 भइहाल्यो होइन। ल यसरी चाहिँ हामीले क्वार्टाइल डेभिएसन र त्यसको कोफिसिएन्ट निकाल्न सक्छौँ होइन त। फर्मुला मात्र छ। त्यसपछि त्यसको लागि फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल चाहिने रहेछ। यो डिस्क्रिट डाटा हो, त्यसो भए सिएफ टेबल बनाएर हामी गर्छौँ होइन त। ल अब इन्डिभिजुअलको चाहिँ हामीले योभन्दा अगाडिको क्वेसन नम्बर 8 मा गरिसकेका थियौँ योभन्दा अगाडिको भिडियोमा होइन। ल क्वेसन नम्बर 9 पनि भ्याइयो, 10 पनि भ्याइयो होइन। ल अब जाउँ क्वेसन नम्बर 11। ल अब यो क्वेसन पनि त्यस्तै छ होइन त। 39 स्टुडेन्टको मार्क्स दिइरहेछ एउटा एक्जाममा, based on the data find the QD र अनि त्यसको कोफिसिएन्ट। भनेपछि सुरुमै ल मेकिङ डिस्क्रिट डाटा हो, त्यसो भए making CF table, cumulative frequency table चाहियो होइन। के के हुन्छ त, मार्क्सलाई यक्सले डिनोट गर्छौँ अनि नम्बर अफ स्टुडेन्ट्सलाई यफले डिनोट गर्छौँ र सिएफ पनि निकाल्छौँ होइन। ल अब यो एसेन्डिङमै छ, 40, 45, 50, 55, 60, 64, 68 र यसको करेस्पोन्डिङ यो नम्बरहरू पनि लेख्नु पर्यो, 7 8 6 4 6 3 होइन। ल सिएफ 5 को 5 नै हुने भयो, 5 र 7 12, 12मा 8ले 20, 20मा 6ले 26, 26मा 4ले 30, 30मा 6ले 36, 36मा 3ले 39, 39 स्टुडेन्ट्स नै भनेको छ। ल भनेपछि ठिक छ होइन, यो एडिसन ठिक छ। ल यो भयो। त्यसपछि अब क्वार्टाइल डेभिएसन यसको कोफिसिएन्ट भन्ने बित्तिकै Q1 र Q3 चाहिन्छ। Q1 भनेको चाहिँ n plus 1 by fourth item, ल भनेको 39 plus 1 by fourth item, यो भनेको 40 बाई 4 भनेको 10th item भयो। ल अब यसमा 10 छ त, यो सिएफमा चेक गर्नु पऱ्यो, 10 छ छैन, त्यसो भए जस्ट ग्रेटर सिएफ लिनु पऱ्यो होइन। CF just greater than 10 is कति छ त, यो 12 छ होइन, यो 12 हो। ल हुज करेस्पोन्डिङ मार्क्स is कति हो त, यो 12 को करेस्पोन्डिङ मार्क 45 होइन। सो भनेपछि यसले के चाहिँ दिएको त फर्स्ट क्वार्टाइल होइन, Q1 is equal to 45 marks. ल Q1 आयो। त्यसै गरी अब Q3 निकाल्छौँ होइन। ल Q3 को लागि चाहिँ के हुन्छ, 3 n plus 1 by fourth item, ल भनेको 3 इन्टु 10th item त हो होइन, किन भन्दा n plus 1 by 4 भनेको अघि निकालिसक्यो 10 आउने रहेछ, भनेको 30th item. ल अब यसमा हेर्नु पऱ्यो, 30 यसमा छ, यी ठ्याक्कै 30 छ होइन त, यहाँ यी ठ्याक्कै 30 छ। त्यसो हो भने जस्ट ग्रेटर लिनै मिलेन, ठ्याक्कै 30 जुनमा छ त्यही चाहिँ नि हामीले लिनु पर्यो होइन त। ल CF of 30 belongs to अथवा करेस्पोन्ड्स टु मार्क्स अफ कति 60 होइन, 60। So Q3 is equal to 60 marks आयो होला होइन। यो कुरा बुझ्नु भयो नि होइन। सिएफ चाहिँ यदि ठ्याक्कै यहाँ छैन भने चाहिँ हामीले त्योभन्दा ग्रेटर हेर्ने हो, तर ठ्याक्कै 6 यो 30 सिएफ 30 त ठ्याक्कै यसमा छ भनेपछि ठ्याक्कै यसैको नै हेर्नु पऱ्यो है त, जस्ट ग्रेटर हेर्नु भएन यस्तो केसमा। ल अब Q1 पनि आयो, Q3 पनि आयो। अब क्वेसनले सोधेको हामीलाई क्वार्टाइल डेभिएसन हो, Q3 minus Q1 by 2, Q3 minus Q1 by 2 भनेको 15 बाई 2 जुन भनेको आउँछ 7.5। र त्यसै गरी कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन सोधिरहेछ, जुन भनेको Q3 minus Q1 by Q3 plus Q1 हुन्छ हैन। ल 60 minus 45 divided by 60 plus 45, 15 by 105 आयो। ल भनेको कति आउँछ त? 15 बाई 105, 0.143 आउने रहेछ। ल ल यसरी चाहिँ हामीले क्वार्टाइल डेभिएसन र त्यसको कोफिसिएन्ट चाहिँ निकाल्न सक्छौँ हैन। ओके, ल यो पनि हामीले सक्यौँ। र अब क्वेसन नम्बर 12 र 13 पनि यस्तै डिस्क्रिट टाइपकै रहेछ हैन, यिनीहरू पनि हेरिहालौँ है त। ल यसमा पनि क्वार्टाइल डेभिएसन त्यसको कोफिसिएन्ट भनिरहेछ भनेपछि यसमा चाहिँ अब सुरुमा मेकिङ सिएफ टेबल हैन, क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउनु पर्यो। हाइट यक्सले दिन्छ, त्यसै गरी नम्बर अफ स्टुडेन्ट्स एफ भयो, त्यसपछि सिएफ चाहियो हैन। ल यो क्वेसन चाहिँ अगाडिको जस्तै हो, त्यही भएर अलि मैले फास्ट गरिदिन्छु है त यो चाहिँ। ल 153, 155, 157 एसेन्डिङ अर्डरमा लेखेको है। 161, 163, 165, 167 र 169 छ। यो चाहिँ 8 2 4 6 3 4 7 1 4 छ हैन। र यता चाहिँ सिएफमा यो 8 को के हुने भयो? 8 चाहिँ नि 8 नै हुने भयो हैन। फर्स्टको 8 2 10, 10 4 14, 14मा 6ले 20, 20मा 3ले 23, 23मा 4 जोड्यो भने 27, यो 34 प्लस 1 35 भनेपछि यो 39। एकचोटि सर र यताबाट 4 1 5 7 12 16 19, 19मा 6ले 25, 25मा 4ले 25मा 4ले 29 अनि यो 10ले 39 हैन त। ल भनेपछि यो एडिसन ठिक छ हाम्रो हैन। ल Q1 भनेको n plus 1 by fourth item, यो भनेको 39 plus 1 by fourth item भनेपछि के आयो त? 10th item. ल अब यसमा त ठ्याक्कै 10th item यहाँ सिएफमा छँदैछ यी 10 हैन, भनेपछि ठ्याक्कै यसको करेस्पोन्डिङ हेर्नु पऱ्यो हैन त। 10th item कति हो त? 155 सेन्टिमिटर हैन। यदि यो 10 हुन्थेन भने चाहिँ सिएफ जस्ट ग्रेटर भनेर गर्थ्यौँ, तर यो ठ्याक्कै 10 यहाँ आइरहेछ भनेपछि 155 सेन्टिमिटर भइहाल्यो। ल त्यसै गरी Q3 भनेको फेरि 3 n plus 1 by fourth item, यो भनेको 3 इन्टु 10th item हुने भयो, जुन भनेको कति आउँछ त? 30th item आयो हैन। ल अब यसमा 30 छ त सिएफ टेबलमा? 30 छैन हैन, 34 छ बरु। ल त्यसो हो भने CF just greater than 30 is 34 whose corresponding height हेरिरहेको छौँ हामीले, हाइट is यो 34 को करेस्पोन्डिङ हाइट भनेको 165 cm। So third quartile चाहिँ 165 cm आयो हैन। ल अब then quartile deviation चाहिँ के हो त? Q3 minus Q1 by 2 भनेको 165 minus 155 by 2 गर्दा 10 बाई 2 5 आउने भयो। त्यसरी कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको चाहिँ के आउने भयो त? अब यसको कोफिसिएन्ट निकाल्दैछौँ भनेपछि Q3 minus Q1 by Q3 plus Q1 भनेको 165 minus 155 divided by 165 plus 155। ल माथि त 10 आइहाल्यो, तल चाहिँ कति आउँछ त? 165 प्लस 155 320 हुने रहेछ। ल अब 1 बाई 32 भयो होइन, 0 0 काटिसकेपछि 1 बाई 32 0.031। ल यसरी चाहिँ हामीले निकाल्न सक्छौँ होइन त। ल यो थियो क्वेसन नम्बर 12 को पनि भ्याइयो। त्यसपछि क्वेसन नम्बर अब कति हेर्दैछौँ भन्दा 13 हेरौँ है त। ओके 10 11 12 पनि भ्याइयो। अनि क्वेसन नम्बर 13 हेरौँ। यसमा क्वेसन नम्बर 15 सम्म छ होइन यो च्याप्टरमा। ल यो भयो क्वेसन नम्बर 13। ल यसमा के सोधिरहेछ? इन्टरक्वार्टाइल रेन्ज र त्यसको कोफिसिएन्ट सोधिरहेछ हैन। ल, इन्टरक्वार्टाइल रेन्ज भनेको चाहिँ झुक्किनु भएन। क्वार्टाइल डेभिएसन भनेको चाहिँ क्युडी भनेको चाहिँ के हुन्थ्यो? Q3 minus Q1 by 2 हुन्छ। तर इन्टरक्वार्टाइल रेन्ज भनेको चाहिँ के हो? Q3 minus Q1 मात्र हो हैन। ल, अब हामीले के गर्छौँ त? Based on the data find the interquartile range. ल, अब सुरु गरौँ है त। सुरुमा मेकिङ क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल। ल, अब सुरुमा एजलाई यक्स भनौँ, नम्बर अफ पिपल छ यसलाई यफ भनौँ, त्यसो भने सिएफ निकाल्नु पर्यो हैन। ल, अब यो भरौँ है त। एसेन्डिङ अर्डरमा 20 30 पहिले एसेन्डिङमा दिइरहेको हुन्छ धेरै जसो हैन डिस्क्रिटमा। ल, 70 80 छ, त्यसपछि 3 61 132 153 140 51 र 3। र अनि सिएफमा चाहिँ यसमा 3 3 प्लस 61 गर्दा 64 हुने भयो। 64मा 132 जोड्नु पर्यो, 132 क्यालकुलेटरमा हाने मैले 196 आउने रहेछ। त्यसमा फेरि 153 जोड्नु पर्यो, 349 आयो। त्यसमा फेरि 140 जोडेँ, 489 आयो। त्यसमा फेरि 51 जोडेँ, 540 आयो। भनेपछि 543 आयो हैन। ल, भनेपछि यन पनि पक्कै त्यति नै आउँछ, 543 हैन। ल, अब यो टेबल बनिसक्यो। अब हामीले निकाल्ने भनेको Q1 र Q3 हो हैन। Q1 भनेको n plus 1 by fourth item, जुन भनेको 543 plus 1 by fourth item। अब 544 by 4 गर्दा 136 आउने रहेछ। ल, अब यो सिएफमा 136 छ त? छैन। त्यसो भए त्योभन्दा जस्ट ग्रेटर हेर्नु पर्यो। CF just greater than 136 is यो छैन, 196 whose corresponding age is, यसको corresponding age कति त? 40 years, 40 years. So Q1 को भ्यालु 40 years आयो। ल, यसरी अब Q3 निकाल्छौँ हामी हैन। Q3 भनेको चाहिँ 3 n plus 1 by fourth item। ल, यो भनेको 3 into 136 item, 3 into 136 गर्दा 3 into 136 408 आउने रहेछ, 408th item. ल, अब यसमा 408 छ त? छैन, त्योभन्दा जस्ट ग्रेटर यो हो, त्यसको करेस्पोन्डिङ 60 हो होइन त। त्यही हामी लेख्छौँ अब CF just greater than 408 is 489 whose corresponding age is कति त? 60 years। ल, त्यसो भने Q3 चाहिँ कति आयो त? 60 years आयो हैन। ल, अब हामीलाई के सोधिरहेछ? इन्टरक्वार्टाइल रेन्ज, इन्टरक्वार्टाइल रेन्ज भनेको चाहिँ Q3 minus Q1 हो हैन। ल, Q3 पनि थाहा छ, Q1 पनि थाहा छ। 60 माइनस 40 भनेको 20 years आयो भने त इन्टरक्वार्टाइल रेन्ज चाहिँ 20 years आयो। अब यसैलाई सेमी इन्टरक्वार्टाइल रेन्ज भनेको चाहिँ Q3 minus Q1 by 2 अथवा सेमी इन्टरक्वार्टाइल रेन्ज भन्नु र क्वार्टाइल डेभिएसन भन्नु चाहिँ एउटै हो। हामीलाई त्यो सोधेको छैन अहिले, हामीलाई यो सोधेको छ। त्यसपछि कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन सोधिरहेछ, Q3 minus Q1 by Q3 plus Q1 हुन्छ हैन। 60 minus 40 by 60 plus 40, यो भनेको 20 बाई 100 आयो, जुन भनेको 0.2 आउँछ हैन। ल ल, क्वेसन नम्बर 13 पनि हामीले सक्यौँ हैन। अब हामी जान्छौँ क्वेसन नम्बर 14 र 15 मा। ल, यो दुईटा क्वेसनमा चाहिँ कन्स्ट्रक्ट क्वेसन हैन, आफैले क्वेसन बनाउन भनेको छ। 14मा चाहिँ इन्डिभिजुअल डाटाको लागि, र 15मा चाहिँ डिस्क्रिट डाटाको लागि भनिरहेछ। ल, अब 14को एरिया लौँ पहिला। ओके, ल, एउटा क्वेसन पनि मैले यहाँ बनाएर राखिदिइसकेको छु होइन। यसमा चाहिँ के भनिरहेछ, कन्स्ट्रक्ट क्वेसन इन्डिभिजुअल डाटा भनेपछि यस्तो टाइपको होइन, इन्डिभिजुअली सिङ्गल सिङ्गल यसरी एलिमेन्टहरूलाई लिस्ट गरिएको हुन्छ होइन। Based on the question collect the data and find the value of Q1, third quartile Q3, quartile deviation र अनि कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्नुपर्ने छ हामीलाई होइन। ल, यति हामीलाई निकाल्नुपर्ने भयो भनेपछि अब यो क्वेसन छ होइन, भनेपछि अब हामीले सिधै गर्न सक्छौँ होइन त। ल, क्वेसन चाहिँ कस्तो बनायो भन्दा 9 students registered for the sports tournament, their weight were recorded as भनेपछि 9जना स्टुडेन्टको चाहिँ वेटहरू यति यति छ भनेर दिएको हो। ल, यन भनेको 9 स्टुडेन्ट भयो। सुरुमा त के गर्नु पर्यो, एरेन्जिङ इन एसेन्डिङ अर्डर होइन। ल, एसेन्डिङ अर्डरमा 38 भनेपछि यसमा त पहिल्यै एसेन्डिङ अर्डरमै दिएको रहेछ होइन त। ल, 38, 42, 45, 48 यदि एसेन्डिङ अर्डरमा थिएन भने चाहिँ हामीले त्यो एरेन्ज गर्नुपर्ने हुन्थ्यो होइन। अहिले ठ्याक्कै एसेन्डिङमै दिएको रहेछ। ल, अब यस्तो छ, हामीलाई सुरुमा ए नम्बरमा के सोधिरहेछ, find the value of first quartile भनेको Q1 n plus 1 by fourth item हो। ल, यो भनेको यन भनेको 9 हो, 9 plus 1 by fourth item. यो भनेको कति आयो त, 9 plus 1 10 by 4 भनेको 2.5 आइटम। ल, अब यो सेकेन्ड आइटम हो, यो थर्ड आइटम हो, तर हाम्रो 2.5 आइरहेछ भनेपछि सेकेन्ड र थर्डको बिचमा भन्नुको मतलब यो के हुने भयो भन्दा सेकेन्ड आइटम होइन, 2 भनेपछि सेकेन्ड आइटम अनि 0.5, 0.5 of third item minus second item गर्नु पऱ्यो, माइनस सेकेन्ड आइटम। ल, भनेपछि second item 42 plus 0.5 of 45 minus 42 गर्नु पऱ्यो होइन। ल, अब यो गऱ्यो भने 42 plus 0.5 into 45 minus 42 भनेको 3 हुन्छ होइन। ल, 43.5 आयो। ल, 5 kg होइन। ल, देयरफोर यो चाहिँ Q1 को भ्यालु आएको। त्यसै गरी अब Q3 भनेको चाहिँ 3 n plus 1 by fourth item हुन्छ। ल, यो भनेको 3 इन्टु 2.5 आइटम हुने भयो होइन, किन भन्दा n plus 1 by 4 अघि निकालेको 2.5 आइसक्यो, भनेको 7.5 आइटम। ल, अब यो भनेको सेभेन्थ र एट्थको बिचमा पर्छ होइन त। ल, यो भनेपछि सेभेन्थ आइटम प्लस अनि 0.5 टाइम्स बचिरहेछ, एट्थ माइनस सेभेन्थ आइटम गर्नु पऱ्यो। ल, 1 2, ल सेभेन्थ यो पहिल्यै एसेन्डिङमा छ, यहाँबाट हेर्दा पनि भयो होइन यो क्वेसनलाई त। First, second, third, fourth, fifth, sixth, seventh, यो सेभेन्थ हो, प्लस 0.5 अफ एट्थ चाहिँ 60 छ, त्यसपछि माइनस 55। ल, अब 55 प्लस 0.5 इन्टु 5 भनेको 2.5, 57.5 आउने रहेछ। ल, यो चाहिँ भयो Q3, यो चाहिँ बी नम्बरको होइन। ल, भनेपछि ए नम्बरमा हामीले Q1 पनि निकाल्यौँ, बीको Q3 पनि निकाल्यौँ, अब QD निकाल्नु पऱ्यो अनि त्यसको कोफिसिएन्ट निकाल्नु पऱ्यो होइन। सी नम्बरमा चाहिँ then quartile डेभिएसनको लागि formula Q3 minus Q1 by 2, 57.5 minus 43.5 by 2 भनेको 14 बाई 2 आउने रहेछ, 7 आयो। त्यसपछि कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन चाहियो होइन, यो भनेको चाहिँ Q3 minus Q1 by Q3 plus Q1 हुन्छ। ल, 57.5 minus 43.5 divided by 57.5 plus 43.5, यो गर्दा माथि 14 तल चाहिँ 101 आयो होइन। ल, 14 बाई 101 गर्दा 0.139 आउँदो रहेछ। ल, भनेपछि यसरी चाहिँ हामीले यो क्वार्टाइल डेभिएसनलाई Q3 Q1 चाहिन्छ, जुन हामीले अगाडि निकालिसकेका छौँ र फर्मुला मात्र हो नि त बाँकी। ओके, अब हामी क्वेसन नम्बर 15 मा जाउँ। यो चाहिँ लास्ट क्वेसन पनि हो है त। ल, अब यसमा चाहिँ के भनेको छ भन्दा एउटा क्वेसन बनाउनु पर्यो डिस्क्रिट डाटामा। भनेपछि एउटा डिस्क्रिट डाटामा यस्तो खालको क्वेसन बनाइदिएँ मैले होइन। The green thumb club होइन, कुनै एउटा क्लबमा सर्भेड 40 हाउस होल्ड भनेपछि टोटल हाउस होल्ड 40 छ होइन, भनेको यन 40 हुनु पर्यो total household. About the number of indoor plants owned the discrete data is presented below भनेपछि कतिवटा घरमा चाहिँ दुईवटा प्लान्ट राखेको छ भित्र गमलामा भन्ने कुराहरू हो होइन। अनि कतिवटा घरमा 6वटा प्लान्ट राखेको छ, कतिवटा घरमा 10वटा प्लान्ट राखेको छ भन्ने कुराहरू भयो। भनेपछि यो डिस्क्रिट डाटा हो भनेपछि क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउनै पर्यो होइन। अब क्वेसनमा के के सोधेको छ त्यो हेरौँ है त। Q1 third quartile भनेपछि Q3 quartile deviation र त्यसको कोफिसिएन्ट, क्वार्टाइल डेभिएसन र अनि कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन। अनि why don't we need to find the value of second quartile when finding the interquartile range and its coefficient. ल, भनेपछि यो चाहिँ निकाल्दाखेरि किन चाहिँ नि हामीलाई सेकेन्ड क्वार्टाइल चाहिँ चाहिँदैन भनेर सोधे अब गिभ अ रिजन। ल, यो हामी गर्छौँ है त। ल, सुरुमा त अब डिस्क्रिट भनेपछि मेकिङ क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल होइन। यसमा चाहिँ प्लान्ट्स यक्स अनि नम्बर अफ हाउस होल्ड यफ र क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ चाहियो। ल, अब 2 4 6 8 10 12 पहिल्यै एसेन्डिङ अर्डरमै छ। 2 4 6 8 10 12, यता चाहिँ 3 7 15 5 8 2, यो 3 नै भइहाल्यो। 3मा 7ले 10, यो 25, 25मा 5ले 30, 38मा 2ले 40 होइन। भनेपछि यनको भ्यालु त्यहीबाट समेसन एफबाटै 40 आएको हो, अघि हामीले लेखिसक्यौँ होइन त। ल, अब ए नम्बरमा फर्स्ट क्वार्टाइल निकाल्नुपर्ने छ। Q1 भनेको n plus 1 by fourth item होइन। ल, भनेको 40 plus 1 by fourth item, जुन भनेको आउँछ 10.25 आइटम। ल, 10.25 यहाँ छ त छैन होइन, 10.25 छैन भनेपछि योभन्दा जस्ट ग्रेटर चाहिँ हेर्नु पर्यो। ल, योभन्दा ठ्याक्कै ठुलो 25 छ होइन, 10 सानो छ, 25 ठ्याक्कै ठुलो छ होइन 10.5 भन्दा। भनेपछि यसको corresponding 6 is 25 whose corresponding plants is 6. So Q1 भनेको 6 प्लान्ट्स आयो। त्यसै गरी बी नम्बरमा Q3 चाहियो, 3 n plus 1 by fourth item, 3 into 10.25 item, जुन भनेको 30.75 आइटम आउने भयो होइन। ल, 30.75 यसमा हुने कुरै भएन, भनेपछि यो जस्ट ग्रेटर कति छ त 38 छ। CF just greater than कति त 30.75 is 38 whose corresponding plants is, ल यसको corresponding plant 10 हो, 10। सो Q3 भनेको चाहिँ कति आयो त 10 प्लान्ट्स आयो। ल, अनि अब सी नम्बरमा हामीलाई के के सोधेको त त्यो गरिहालौँ। अब सी नम्बरमा चाहिँ हामीलाई सोधेको क्वार्टाइल डेभिएसन होइन, Q3 minus Q1 by 2, 10 minus 6 by 2 गर्नु पऱ्यो। Q3 Q1 4 by 2 जुन भनेको 2 आउने भयो होइन। ल, त्यसै गरी यसको कोफिसिएन्ट पनि निकाल्नुपर्ने छ, Q3 minus Q1 by Q3 plus Q1, 10 minus 6 by 10 plus 6, भनेको 4/16 भनेपछि 4, सरी, यो 4 र 16, 4 4 जा 16 भनेपछि 1/4 भनेको 0.25 आयो। ल, यसरी हामीले क्युडी र त्यसको कोफिसियन्ट पनि निकाल्यौँ र डीमा चाहिँ हेरौँ त अब। ल, अब डी नम्बरमा चाहिँ यस्तो सोधेको छ होइन, why don't you need to find the value of second quartile when finding the inter quartile range भनिरहेको छ। ल, भनेपछि we know inter quartile range भनेको चाहिँ के हो त? Q3 minus Q1 हो and coefficient of quartile deviation भनेको चाहिँ Q3 minus Q1 by Q3 plus Q1 होइन। ल, from above formula interquartile range and its coefficient भनिदिउँ, coefficient depends on the value of Q1 and Q3 हैन। भनेपछि यहाँ हेर्दाखेरि हामीलाई थाहा भइसक्यो यसमा Q1 use भएको छ एउटा अनि Q3 use भएको छ हैन दुइटैमा। So we don't need to find second quartile. ल, भनेपछि यति भएपछि हामीले यो क्वेसन नम्बर 15 पनि भ्यायौँ नि त। ओके, ल, भनेपछि यो चाहिँ डिस्पर्सनसँग रिलेटेड एउटा एक्सर्साइज थियो होइन, एक्सर्साइज 5.2, यो चाहिँ हामीले कम्प्लिट गऱ्यौँ होइन त। र यसपछि चाहिँ हामी मिन डेभिएसनसँग रिलेटेड च्याप्टर गर्छौँ। त्यसको लागि चाहिँ हजुरले अब साथीहरूलाई पनि सेयर गरिदिनु है त। ओके, ल, thank you.